न्युज ब्रिफिङमा आज हामीले रवि र बालेनको मिलनका बारेमा चर्चा गर्दैछौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन गर्न लागि छ र सरकारका प्रमुख कम्पोनेन्टका रूपमा रवि र बालेन रहेका छन्। उनीहरूको सम्बन्ध बिग्रियो भने सरकारले राम्रो काम गर्न सक्दैन भन्ने आशंका र चिन्ता नेपाली जनतालाई परेको छ। हुन त विगतमा पनि यस्तै विवादका कारणले सरकारले पर्याप्त डेलिभरी दिन नसक्दा नेपालले पटक पटकका अवसरहरू गुमाएको छ। 2007 सालमा क्रान्तिको नेतृत्व गरेको नेपाली काङ्ग्रेस सहितको सरकार बन्यो र त्यसले अपेक्षाकृत डेलिभरी दिन सकेन, उनीहरूका बीचमा आन्तरिक विवाद भएकै कारणले। त्यसैगरी 2015 सालमा भएको निर्वाचनबाट अत्याधिक बहुमतका साथ बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो र सुरुमा त्यसले धेरै राम्रो काम गर्दा गर्दै पनि उहाँले सबैसँग समन्वयकारी भूमिका खेल्न नसक्दा त्यति बेलाको अवसर पनि गुम्यो र नेपालमा पञ्चायत शासन लागू भयो। पञ्चायतकालमा त्यही नेपाली काङ्ग्रेसले कम्युनिस्ट पार्टीहरूसँग मिलेर सङ्घर्ष गर्यो र 2046 सालको जनआन्दोलनपछि नेपालमा प्रजातन्त्र प्राप्ति भयो र प्रजातन्त्र सँगसँगै विकासलाई अगाडि बढाउने महत्त्वपूर्ण अवसर नेपाली काङ्ग्रेसले प्राप्त गरेको थियो। तर त्यति बेलाका गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूका बीचमा विवाद हुँदा थप विकासलाई अगाडि बढाउने कुरामा अवरोध सिर्जना भयो। त्यही अवरोधका बीचबाट नेपाली राजनीतिमा जनयुद्धको सुरुवात भयो 2052 साल फागुन 1 गते नेकपा माओवादीको तर्फबाट। माओवादीको नेतृत्वमा जनयुद्ध अगाडि बढिरहेको बेलामा दलहरूलाई राजाले च्याप्न थाले र दलहरू एकातर्फ आन्दोलन गरिरहेका थिए भने माओवादीले अर्कोतर्फ जनयुद्ध गरिरहेको थियो। 2062-63मा उनीहरूले आआफ्नो मोर्चाबाट आन्दोलनलाई अगाडि बढाए र 62-63को आन्दोलन सफल भयो र नेपालमा गणतन्त्र प्राप्ति भयो र नयाँ विकास निर्माणको कामलाई अगाडि बढाउने जिम्मेवारी नेकपा माओवादी र पुष्पकमल दाहाल प्रचण्डको काँधमा आइपुग्यो। र त्यति बेला पनि उहाँले पर्याप्त शक्ति सन्तुलन गर्न नसक्दा, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलन गर्ने कुरामा चुक्दा र पार्टी र अन्य पार्टीहरूका बीचमा समन्वयकारी भूमिका खेल्न नसक्दा उहाँले प्राप्त गरेको एउटा अवसर पनि देशले गुमाउनु पुग्यो। त्यसपछि फेरि दलहरूका बीचमा विभिन्न खालको मिलिमतोमा सरकार चलाउने क्रम चलिरहेको बेलामा, त्यस विरुद्ध जनताले आवाज उठाइरहेको बेला नेपालका दुई कम्युनिस्ट पार्टीहरू मिलेर नेकपा सहितको झन्डै झन्डै दुई तिहाईको सरकार बन्यो। त्यति बेला केपी ओलीलाई पनि देशलाई समृद्धिको मार्गमा डोर्याउनका लागि एउटा अपूरणीय अवसर प्राप्त भएको थियो। तर उहाँले आफूलाई मात्रै केन्द्रमा राखेर तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल र माधव कुमार नेपाल लगायतका नेताहरूलाई समन्वयकारी भूमिका खेल्न नसक्दा र उनीहरूलाई सन्तुलनमा लिन नसक्दा फेरि पनि नेकपा नेतृत्वको सरकार विघटन भयो र देशले समृद्धिको बाटो समात्ने अवसर गुमाउनु पर्यो। यसरी एकपछि अर्को अवसरहरू दलहरूले, नेताहरूले मुलुकका लागि पाएकै हुन्। तर आफूभित्र समन्वयकारी भूमिका खेल्न नसक्दा आफूभित्रको विवादका कारणले देशले त्यस्ता अवसरहरू गुमाएको छ। ठ्याक्कै त्यही अवस्था अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नहोस् भन्ने कामना नेपाली जनताले गरेका छन्। अब झन्डै दुई तिहाईको सरकार बन्दैछ। रवि र बालेन त्यसका मुख्य खेलाडी हुन् र उहाँहरूका बीचमा विवाद नभइकन सरकारलाई राम्रोसँग काम गर्न दिने कुरामा उहाँहरूले सानातिना स्वार्थ र सानातिना प्रभावमा नपरी काम गर्नुहुनेछ भन्ने अपेक्षा छ र उहाँहरूको मिलन अहिलेको आवश्यकता हो। आजको न्युज ब्रिफिङ यति नै। अर्को न्युज ब्रिफिङका साथ आउनेछु। नमस्कार।